हेलो गाइजहरू, हेर्नुहोस् पानी आएको रहेछ, बस्ताले घाँस खानु पाएनन्। आज पानी आएर यस्तो दुःख पुरिएको छ। यो पानी आएको बेलामा बाँदर आएर यता र उता हिँडेको हिँडेको गराएको छ। ओहोरका दोहोर दोहोर ठिक्क भएको छ। यति आलु रोपेको बाँदरले खाइदिएर अन्त ल अर्को दोहोर यो पानीमा रुजी रुजी यता र उता हिँड्ने गराएको छ। बाँदरले जत्रै सताउँछ हामीलाई त के गर्ने, गाउँघरमा बसेपछि यस्तो दुःख छ। खेती गरेर खानु पनि छैन। खेती गरो गरो बाँदरको वनको जनावरले खाएर भ्याइदिन्छ। खेतमा धान रोप्यो, पानी आएर चुचुरुक्कै पारिदियो, पानीले झारिदियो, काटेको धान जति जम्मै रुझाइदियो। किसानीलाई जताबाट पनि मर्काएको मर्कै छ। के गरेर खाने हुन्, के गरी जिउ बाँच्ने हो। दुम्सी बँदेल बाँदरले खाइदियो धान काटेसी। झन् पानी आइदियो चिन्ता साह्रै छ। संसारमा जनतालाई बाँच्नै गाह्रो छ। बाँदरले खाइदियो धान काटेसी। झन् पानी आइदियो चिन्ता साह्रै छ। संसारमा जनतालाई बाँच्नै गाह्रो छ। संसारमा जनतालाई बाँच्नै गाह्रो छ। हस्त नमस्कार, सबैजनाले हेरिदिनु होला, लाइक कमेन्ट दिनु होला भन्न चाहन्छु है। के गर्ने किसानीको दुःख, यो किसानीको मर्म कसले बुझ्छ र? हेर्नुहोस्, यस्तै छ संसार।